अहिले भर्खरै युद्धमा र इजरायल र इरानको युद्ध भइरहेको छ र यसमा अमेरिका पनि सामेल भयो र सामेल भइसकेपछि भनेको इरानका केही आणविक भट्टीहरूमा आक्रमण गर्यो। त्यसपछि त्यही नष्ट गरिसकेपछि फेरि इरानले अमेरिकी सेनाको क्याम्प कतारमा चाहिँ आक्रमण गर्यो। त्यसपछि आक्रमण गरिसकेपछि फेरि अमेरिका र इजरायल र इरानले चाहिँ युद्ध विराम गर्ने भनेर अमेरिकाले मध्यस्थता गरिदियो। तर फेरि त्यसपछि आक्रमण इजरायलको तर्फबाट भएको होला। त्यो भइसकेपछि फेरि अहिलेको अवस्था फेरि अलिकति डोनाल्ड ट्रम्पले पनि अलिक त्यस्तो गर्नु हुँदैन थियो इजरायलले चाहिँ भनेर त्यसो भनिसक्नु भएको छ। भारत र पाकिस्तानको युद्ध पनि रोक्नुमा डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकै हात छ र इरान र इजरायलको रोक्नुमा पनि अब रोकिन्छ कि फेरि सुरु हुन्छ हैन, सुरु भए जस्तो नै खबर सुनिएको छ, तर रोकिन पनि सक्छ। त्यसमा पनि प्राय डोनाल्ड ट्रम्पकै हात छ। तर रुस र युक्रेनको चाहिँ किन रोक्न खोज्दा खोज्दै रोकिएन भन्दाखेरि डोनाल्ड ट्रम्पले रोक्न त खोजेका हुन्, तर अब रुसले नै अलिकति त्यहाँनिर चाहिँ अब धेरै भूभागहरू लिने, धेरै शर्तहरू गर्ने, त्यहाँको राष्ट्रपतिहरू फेर्नेदेखि लिएर धेरै काम गर्न खोज्दैछ। त्यही भएर नै प्राय रोकिन खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यो हुन पनि हो, समाचारमा आएअनुसार अलिकति रुसले अब कब्जा गरेको भागहरू चाहिँ रुसले नै लिन खोजेको छ र त्यहाँको सरकार पनि परिवर्तन गर्न खोजेको छ। त्यही भएर रोकिन रुस र युक्रेनको युद्ध चाहिँ रोकिन धेरै अलिक मुस्किल नै छ। संसारको शक्तिशाली सेना भएको मुलुक भनेको, शक्तिशाली मुलुक भनेको सेना भएपछि शक्तिशाली भनेको अमेरिका हो, त्यसपछि रुस हो, तेस्रोमा चाइना र चौथोमा इन्डिया हो। त्यसै गरेर रुसले अलिकति अमेरिकाको कुरा नसुनेको पनि हो जस्तो लाग्छ, तर अरूले सुनेका छन्। खास गरी युद्ध भन्ने हो भने जो शक्तिशाली छ त्यसले अलिकति कम शक्तिशालीलाई हेपेको नै देखिन्छ। त्यस्तो गर्नु चाहिँ हुँदैन। पहिला पहिला युद्ध हुँदा भनेको राष्ट्र प्रमुखको पनि सामेल युद्धमा हुन्थे, त्यही भएर त्यसमा कम क्षति हुन्थ्यो। अथवा अहिले भनेको सेना पठायो, सेनाले गरिहाल्छ युद्ध, राष्ट्र प्रमुख समावेश हुँदैन। त्यो हुँदा पनि अलिकति उनीहरूको आदेशको भरमा काम गर्ने भएपछि उनीहरूले राम्ररी बुझेका हुँदैनन्। भरिसके राष्ट्र प्रमुखहरू नै सिङ्गल सिङ्गल भिड्नु भने त्यस्तो हुन्थ्यो जस्तो लाग्दैन। अहिले हात हतियारको भरमा घमण्ड पनि त्यही बढेको हुन्छ मान्छेको। र कुनै देशको राष्ट्र प्रमुख पनि एउटा मान्छे नै हो, एउटा हामी जस्तै साधारण मान्छे हो र उसमा पनि रिस राग घमण्ड हुन्छ र साधारण मान्छेमा पनि हुन्छ। फरक पदको फरक हो। त्यही भएर भरिसके युद्ध गर्नु, जनधनको क्षति गर्नु, मान्छे मार्नु राम्रो चाहिँ होइन। त्यही हो, शान्ति स्थापना गर्नु नै राम्रो कुरा हो। संसार शान्तिपूर्ण होस्। यो परमाणविक हात हतियारले गर्दाखेरि हैन, विभिन्न अहिले हात हतियारले गर्दाखेरि मान्छेहरूमा घमण्डहरू बढ्छ हैन। त्यही भएर पनि युद्ध गर्नु राम्रो, भने कहिले होइन। शान्ति स्थापना गर्नु नै राम्रो हो। मान्छेले हात हतियारको भरमा, सैन्य क्षमताको भरमा युद्ध गर्नु राम्रो भने होइन। आफू शक्तिशाली छु भन्दैमा सानोलाई हेप्नु भन्ने राम्रो कुरा होइन। शान्ति स्थापना गर्नु नै राम्रो कुरा हो भन्न चाहन्छु। धन्यवाद।